हजुर, निधारमा के भयो?
सिँगारू खेलेको होला।
नमस्ते बाजेलाई अहिले।
दुईजना छ,
मामु पनि
पर्सेर ऊ छ पर कबिला छ।
यता ठोकिन्छ। भविनेसँग गएको होला नि त।
दुईटा मात्रै भने म
कोसँग गएको?
भारी मात्रै भयो।
भारी मलाई
लागेन भेना।
ठुलो रहेछ, मलाई कोदाली गर्ने भेनालाई मजाले हेर्नु जेठी गर्नु जेठी त्यहाँदेखि अघि नै मैले भनेको
खाना पकाउने अब। चामल कहाँ छ नि हाम्रो?
यहाँ गर्दा काट्नु नि माथिल्लो डाल्को चलाउनु जेठी मुनिको त सिधेको छ। त्यो माथिल्लो ढोक्रो कता बत्ती ए बत्ती पनि मान्नु रहेछ भिडियोमा कता गयो। त्यो बिहान गाडी मान्नु साँझ गाडीको माग्ने खासमा मलाई खाएको बारी पनि
त्यो माथि म जाने दुईवटा हँसेको लागि के अरूको पनि पठाउँ भनेर म चाहिँ
मलाई भनेको थियो सानोले सबै मेरो जरमेको बाउको र धुर्बाको गर्दै दाइ।
हामी
राजा बाबुले गरेको हिजो
1, 8, 7, 7, 7,
एकदेखि भन त ल।
7,
उहिले त खुसीला
7, 7,
मेराले चाहिँ अलिअलि खान्छ,
घाँस खानु वरिपरि
घाँस बेच्यो भने पैसा हुन्छ नि।
कसले पो किन्छ उनीहरू, कसले काट्छ।
त्यहाँ छ बाबा।
छु तल कुनामा रहेछ।
त्यो नानी त छारेर पो लागेको रहेछ त।
बिस्तारो मजाले बनाएर खानुपर्छ हौ। हिजो पनि एउटा बनाएको देमला बिहामा
आछु सरेको नन्दे तामाङ के नन्दे तामाङ
मुर्गा मनिकला
मलाई थाहै त छैन।
मजाले खिच्छ। ए मनिकला साबाटोला म पिल्छ्या ए पिल्छ्यौ नि छ
पिल्सेको भाइ भुके
आमा छोरा।
मेनेला मनिकला छ। मलाई अमृत त्यो दिपाङनि झगडा म
बाह्रमा पर्दै थियो अरे नि त। टोङमा चाहिँ होला नि।
लड्छ हौ उँधो।
लाइन के भएको यता चाहिँ खालि?
अनि दिनभरि दिन्छ लाइन, आज दिउँसो थियो। चार्ज छैन
के हो यो?
अब त्यो त कोही त नि थापेर खाँदो रहेछ नि बिना पत्तामा नि। अचानक हाम्रो ढेङ्सी आयो नि,
यस्तापट्टिबाट यो
हाम्रो ढेङ्सी आएको न अचानक भाइको
जा छ्या कता जा ल
फोन पो दामी रहेछ।
बेलाको
अन्त हतार छ नि मेरो त।
फेरि डाबे वेन भन्ने मात्रै हो। डाबे वेन खालसम्म झेल्ने बेलाजुलाई टाउकोमा बत्ती छ।
भेनालाई त हिरो निकालिहाल्यो।
अझ पर्से बुढो
साथी भेटेर माथि हाल्यो है।
पुरा बिहाले काम हाल्छ। त्यो चाहिँ पुली खानु भन्छ टाउको चाहिँ। कति बेला चाहिँ अरू काम
बत्तीले नपुगेर बिजोग भयो नि हौ।
त्यो खुट्टाहरू के गरेर पुली खान्छ। तरकारी पकाउने कता कता जान्छ के गर्ने।
सन्डेले एउटा बोटको ल्याउन हौ, के केमा राख्ने यो?
त्यहीँ पोका पारिदिनु न भेना।
ल यहीँ
हजुर। के खाने?
त्यो बाटो लिएको तिनजना कालो अरे लाउँदा हुन्छ होला। यहाँ देख त टिकामा। अनि झिकेर खाऊ न, अनि बेलाले भन्नुहुँदैछ। अझै उसले झन्डै टाढो पर्दा त फेरि फोन
सँगै खायो।
खोलसँग खायो? खै छोरा? खोलसँग चाहिँ कसले खाँदै थियो?
या बुङ्गे।
हात कहाँ छ? अब हात खुट्टा धुने। नानी
आयो।
मेरो बाबा कता छ?
खोइ
अब चाहिँ बाउलाई
यहाँ मैले यता हस्पिटलतिर बाँधिदिएछ अरे। नम्बर ल्याउन भन 9814 अनि खोइ कति कति भन्छ कता गयो होला परबाट हौ यता
एकछिन न हौ, यहाँ म भ्याउँदैछु नि त। कोदालीहरू त अनि छोडेको होला नि त यहीँ।
भोलिदेखि
लु बाबा।
के चाहिँ
यसो घरमा झारमा हेऱ्यो पर यस्तो घुमाइलिएर अन्त स्याङ्खा जाने बाटो के खाएको मुवा पुग्ने
जेठो छोरो रे यहाँ आमा देखेपछि
गहिरीभित्र वाङ्गा होला। कथुरे।
लन्ठा पोका छ हौ त्यहाँ पाँचवटा गर्ने।
कहाँ?
उता फेरि इस्कुस रहेछ, उता बढाउनु पऱ्यो भनेको त इस्कुस रहेछ फेरि ठ्याक। यहीँ छ साथी भन्नु नि
मै झारे।
न छोरा।
यो कविराज भेनाको
उठ्न यो मास छैन ल।
लागेन, खोर्सानी चाहिँ
भोलि पर्सि।
पर्सि बाजी खाँदैन
नानीहरू पनि खायो।
पुग्नु चाहिँ लेख्दैन क्या।
आरतीलाई।
खुट्टामा बाँधेको त नभने।
किला भाँच्यो होला नि। घन रङ के घन रङ।
त्यो पुरा घामले तर्तियो नि सोला
कसैले के पकाउन जानु
हुन्छ।
सुइँका धन्न भर्खरै उम्रिँदै गर्दै गरेको बिहान भएपछि कम्ती दुख्नुपर्छ के।
झोल मात्रै चिची नखाने
भारी लगाएर
पनि नलिई आएको होला आतुरी आतुरी।
खै फोन पनि उठाउनु हुँदै छैन।
हुन आजभोलि त सबै
दुईटा।
चराङ जानु नम्ठे चटङ झरेछ
अलिसने मासु नखाने अरे।
पहिला फुच्ची लगाइदिउँ है, हुँदैन है।
धुन त धुको माम खाऊ कालु
चिची खाऊ, माम खाऊ।
कहाँ भातसँग खान्छ त अनि भात खाऊ है।
मासु
माइला पो खल्लो भयो त अनि टाउको दुख्दैछ र।
यो चिची त लाउनु बिर्सेछु
ल ल ल हस् हस्। अघि खोर्सानी ल्याउँदै थियो, ल्याउन त एउटा खान्छु होला हौ।
खोर्सानी तातोमा तरकारीमा चाहिँ लगाइने,
तरकारीमा लाउनु हुँदैन। माथि आरातिर बेला जाने भन्ने थियो र पर मलाई खोजी लगाओस् है भनेको
नखानु हुने बाबा।
आलो
त।
नुन लाग्यो कि होइन भएन? अब अघि त्यहाँ तल के के लाग्यो होला, लगाइदिउँ भएन सबै।
लु भयो।
हिजो बिहान के के त्यहाँ लगानीको पार्टी
भात खानु न एक गरेर खुकुरीले काटिदिएँ
मासु
सानो।
मासु पनि झोल
निधारहरू पनि के गर्नु,
ऊ हेङखाबुङकोमा ठुलो काम गरेर राख्नु।
भात खाएको।
होला नि।
खानाले त नि। अनि सुताएको चाहिँ सुत्दैन उता।
भित्ता सुन्दैछ
नुन थपिदिएको झोल।
यहाँ पनि त निदाएको थिएँ।
पल्टेको
त्यो खला ऊको चाहिँ
दिनभरि खनाइ।
किचन सानो भएर बिचो
अभिसान रस
झोल मात्रै मासु नखाने।
खानु त्यो गम कि गम भात खै घरमै होला कि कता गएको
घाँस नै कम भयो होला।
घाँस कम।
त त्यस्तै बेहोरा नै होला।
त्यो के सानो घोचाले थामिँदै थामिँदैन।
नेपाली चाहिँ कता छ अहिले?
मालिक
म देख्दिनँ त।
होमस्टे
ए
त्यो त थुक्क गएको त स्कुल बिदा भएर सानो खालको पुगा हौ।
लाइन पनि के भएको छ,
ऊ पर जाऊ न
उता जान छोरा।
दाजुलाई भात तरकारी थपेको होला।
पुगेको।
भएन कतै त्यतिकै
जम्मै बाहिर तिहार मैले घर खर्च मैले झ्याप।
ओ त्यहाँ।
है नकाटेको भएको।